यदि यो पाँचवटा चिन्ह तपाईँको जीवनमा छ भने यो चाहिँ चिन्ह हो कि धर्मको आत्माको प्रभाव चाहिँ तपाईँको जीवनमा छ। के हो धर्मको आत्मा भने? धर्मको आत्मा भनेको चाहिँ दुष्ट आत्मा हो। यो चाहिँ पवित्र आत्माबाट होइन, तर यो चाहिँ सदुकी फरिसीको आत्मा हो। यो चाहिँ एउटा घिनलाग्दो आत्मा हो जो चाहिँ अहिले विभिन्न विश्वासीहरूको जीवनमा काम गरिरहेको छ। म तपाईँलाई भन्न चाहन्छु, यसको प्रभाव तपाईँको जीवनमा नि हुनसक्छ अनि मेरो जीवनमा नि हुनसक्छ। अनि जति हामीले जान्छौँ कि यो धर्मको आत्माको प्रभाव हाम्रो जीवनको कुन कुन क्षेत्रमा छ, त्यति हामीले यहाँदेखि स्वतन्त्र पाउँछौँ। बाइबल लेखेको छ, चोर त चोरु मारु र नाश पारु भनेर आयो। बाइबलमा चाहिँ शैतानलाई चोर भनेको छ। अनि चोर चाहिँ कहिले पनि बाजा बजाएर आउँदैन। किन आउँदैन भन्दाखेरि ताकि उसलाई कसले नि नपक्रोस्, कसले नि नथाहा पाओस् कि आउँदैछ भनेर। किनभने यदि कसैले चोर आउँदैछ थाहा पायो भने के गर्छ? पुलिसमा लैदिन्छ, ऊ पक्रिन्छ। अनि चोर चाहिँ कहिले पनि पक्रेको चाहँदैन। यसरी नै यो रिलिजियस स्पिरिट पनि इभिल स्पिरिट हो। अनि जति हामीले यसलाई जान्छौँ नि, त्यति हामीले स्वतन्त्र पाउँछौँ। अनि आज चाहिँ म तपाईँलाई चिन्हहरू भन्न चाहन्छु, यो पाँच चिन्ह जसद्वारा हामीले थाहा पाउन सक्छौँ कि यदि कसैको जीवनमा यो धर्मको आत्माको प्रभाव छ कि छैन भनेर। पहिलो चिन्ह, भित्री हृदयलाई भन्दा नि बाहिरी रूपलाई हेर्ने। यो धर्मको आत्माको प्रभाव भएको व्यक्तिहरूले चाहिँ भित्री कुरालाई भन्दा नि बाहिरी कुरालाई हेर्ने गर्छ। जस्तो कि यदि कुनै चर्चमा गयो भने यदि कसैले एकदम लभिङ छ, केयरिङ छ, जेनेरस छ, उदार छ, तर यदि उसले कपाल ढाकेको छैन, शिर ढाकेको छैन भने यो धर्मको आत्माको प्रभावमा भएको व्यक्तिहरूले चाहिँ उनीहरूलाई जहिले पनि नराम्रो सोच्छ। उनीहरूले चाहिँ जहिले पनि बाहिरी रूपलाई हेर्ने गर्छ, भित्री हृदयलाई भन्दा नि। प्रभुले फरिसीहरूलाई के भन्नुभयो? तिमीहरू त्यो चिहानहरू हो जो चाहिँ बाहिरबाट लिपेको छ, एकदम सुन्दर छ, तर भित्रबाट मरेको छौ, गनाएको छौ। तिमीहरू बाहिरको भाग त माझ्छौ, तर भित्रको भाग माझ्दैनौ। यो रिलिजियस स्पिरिट, यो सदुकी फरिसीको आत्माले चाहिँ जहिले पनि बाहिरी कुराले हेर्छ, भित्री कुरालाई भन्दा नि। यदि कोही पास्टरले वचन बोल्दै हुनुहुन्छ नि, उहाँले एकदम राम्रो वचन बोल्नुभयो, धेरैजना आशिषित भयो, तर उहाँ पास्टर बुवा पुलपिटमा जाँदा जुत्ता लगाएर गयो भने यो धर्मको आत्माले चाहिँ त्यो एउटालाई कुरा लिएर सबैलाई उहाँको क्यारेक्टरलाई नै जज गर्ने काम गर्छ। यो धर्मको काम, यो धर्मको आत्माको प्रभाव चाहिँ यति साह्रो डरलाग्दो छ। जो व्यक्ति यसको अधीनमा आउँछ नि, उनीहरूले अरू कुरै देख्दैन बाहिर कुरा बाहेक। उसको हृदय कस्तो छ, उसले प्रभुसँग उसको सम्बन्ध कस्तो छ, उनीहरूलाई मतलबै छैन। उनीहरूलाई बस बाहिरी कुरा हेर्ने गर्छ यो धर्मको आत्मा भएको मान्छेहरू। दोस्रो चिन्ह चाहिँ हो आत्मिक घमण्ड। यो धर्मको आत्मा भएको व्यक्तिहरूमा चाहिँ आत्मिक घमण्ड हुन्छ। मैले अरूभन्दा धेरै फास्टिङ बस्छु, मैले अरूभन्दा धेरै वचन जानेको छु, मैले अरूभन्दा धेरै प्रार्थना गर्छु। उनीहरूले चाहिँ जहिले पनि अरूसँग कम्पिटिसन गरेर अरूलाई तल झार्ने काम गर्छ। यो चाहिँ धर्मको आत्माको प्रभाव हो। जो व्यक्ति यो धर्मको आत्माको अधीनतामा आउँछ नि, उनीहरूले चाहिँ जहिले पनि आफूलाई अरूभन्दा ठुलो देखाउन खोज्छ। कसरी म अरूलाई तल झारौँ, कसरी म, उनीहरूले चाहिँ जहिले पनि पब्लिकमा प्रार्थना आफ्नो होइन, मैले कति दान दिएछु, मैले कति प्रार्थना गर्छु, म कति फास्टिङ बस्छु, जहिले पनि भन्ने गर्नुहुन्छ। किन भन्दाखेरि यो धर्मको आत्माले चाहिँ आत्मिक घमण्ड हुन्छ। उनीहरूले चाहिँ उनीहरू जति फास्टिङ बस्दैन, उनीहरू जति प्रार्थना गर्दैन, उनीहरूलाई चाहिँ उनीहरूले सबैलाई पापी सोच्छ, उनीहरू मात्रै धर्मी भन्ने सोच्छ। यो धर्मको प्रभाव चाहिँ मान्छेको जीवनमा यसरी हुने गर्छ। बाइबलमा हेऱ्यो भने प्रभुले वचनमा भन्नुभएको छ, तिमीहरू सदुकी फरिसी जस्तो फास्टिङ प्रेयर नगर, जसले चाहिँ अरूलाई देखाउनको निम्ति फास्टिङ प्रेयर गर्छ। उनीहरूले इनाम पाइसकेको छ। के इनाम? मान्छेले गुड भन्छ, त्यही हो उनीहरूको इनाम। तर परमेश्वरबाट उनीहरूले कुनै इनाम पाउँदैन। अनि हामी चाहिँ एकदम होसियार हुनुपर्छ, हामीले कसरी प्रार्थना गर्छौँ अरूलाई देखाउनको निम्ति कि साँच्चै प्रभुबाट आशिष पाउनको निम्ति। अनि जसले देखाउनको निम्ति प्रार्थना गर्छ, प्रभुबाट उसले कुनै आशिष पाउँदैन। बस मान्छेको गुड, त्यही मात्रै आशिष, ल गुड भने त्यही आशिष स्वर्गबाट उसको, तर प्रभुबाट उसले कुनै आशिष पाउँदैन। अनि धर्मको आत्मा प्रभाव भएको व्यक्तिमा चाहिँ आत्मिक घमण्ड हुने गर्छ। अनि तेस्रो चिन्ह चाहिँ हो पदलाई मन पराउने, पोजिसनलाई मन पराउने। जो व्यक्ति यो धर्मको आत्माको अधीनतामा हुन्छ, उनीहरूलाई चाहिँ बढी पोजिसन मनपर्छ, उनीहरूलाई सेवा मन पर्दैन। उनीहरूलाई पास्टर, डिकन, वर्सिप लिडर, कसरी म मेन सेन्टर अफ एट्र्याक्सन हौँ, उनीहरूलाई चाहिँ मान्छेहरूको आदर मनपर्छ, उनीहरूलाई चाहिँ उच्च स्थानहरू मनपर्छ। प्रभुले भन्नुभयो, जब तिमीहरू कहीँ जान्छौ, लास्टमा बस, पछाडि बस, ताकि उनीहरूले तिमीहरूलाई अगाडि बढाउँदा तिम्रो इज्जत होस्। तर जुन व्यक्ति यो धर्मको आत्माको अधीनतामा आउँछ, उनीहरूको जीवनमा चाहिँ पदको लोभ हुन्छ, म कसरी त्यो पोजिसनमा जाऊँ। उनीहरूलाई सुसमाचार प्रचार गर्नुभन्दा नि कसरी म इभेन्जलिस्टको टाइटल पाऊँ, उनीहरूलाई मान्छेहरूले हेरचाह गर्नुभन्दा नि कसरी मैले पास्टरको टाइटल पाऊँ। उनीहरू चाहिँ पदहरू खोज्ने काम गर्छ। उनीहरूले चाहिँ चर्चमा नि पोलिटिक्सहरू ल्याउने काम गर्छ। यो चाहिँ धर्मको आत्माको प्रभाव भएको व्यक्तिहरूको जीवनमा यो चाहिँ चिन्ह हुन्छ। यदि तपाईँको विचारमा नि यो आउँछ कि म किन पास्टरले मलाई लिडर नबनायो, किन म वर्सिप लिडर नभएको, भने तपाईँ पनि यो धर्मको आत्माको अधीनतामा आउनुभएको छ। यदि तपाईँले योबाट पश्चाताप गर्नुभयो भने प्रभुले त्यहाँबाट तपाईँलाई निकाल्न सक्नुहुन्छ। अनि चौथो चिन्ह चाहिँ के हो भन्दाखेरि उनीहरूले चाहिँ जहिले पनि पवित्र आत्माको कामहरूलाई विरोध गर्ने गर्छ। यो धर्मको आत्माको प्रभावमा भएको व्यक्तिहरूले चाहिँ पवित्र आत्माको कामलाई के गर्छ? विरोध गर्ने गर्छ। जस्तो हामीले बाइबलमा हेऱ्यो भने त्यति बेलाको शासकले येशूलाई छोड्न खोजिरहेको थियो, तर के भने सदुकी फरिसीहरूले यसलाई क्रुसमा चढा। येशूलाई क्रुसमा चढाउने काम अन्य जातिले होइन, तर यही पुरानो करार, यही बाइबल बोक्ने व्यक्तिले गरेको थियो। अनि वचनमा लेखेको छ आत्मा बिना लेटरले वचनले चाहिँ मार्छ। अनि यो रिलिजियस व्यक्तिहरूले चाहिँ वचनलाई त लिन्छ, तर उनीहरूले आत्माको कामलाई चाहिँ विरोध गर्छ। वचनमा लेखेको छ दोस्रो तिमोथीमा भक्तिको भेष त धारण गर्ने, तर त्यसको शक्तिलाई इन्कार गर्ने, पवित्र आत्माको शक्तिलाई इन्कार गर्ने। यदि हामीले बाइबलमा हेऱ्यो भने एन्टी क्राइस्ट आउँछ भने, यदि तपाईँले क्राइस्टको मिनिङ तपाईँले हेर्नुभयो भने त्यसको क्राइस्टको मिनिङ चाहिँ हो एनोइन्टेड भनेको। उनीहरूले चाहिँ एन्टी क्राइस्ट भनेको अभिषेकको विरोध गर्छ, येशूको विरोध गर्दैन। के गर्छ? पवित्र आत्माको अभिषेकको कामको विरोध गर्छ। यदि तपाईँले पवित्र आत्माको अभिषेकले अहिले पनि सेवकाई गर्दैछ भने तपाईँको जीवनमा धेरै विरोधहरू आउँछ, बाहिर भन्दा नि क्रिस्चियनहरूबाट। धर्मको आत्माको प्रभावमा भएको व्यक्तिहरूले चाहिँ पवित्र आत्माको कामलाई मन पराउँदैन। उनीहरूलाई चाहिँ रीतिरिवाज मनपर्छ, उनीहरूलाई चाहिँ क्यान्डल जलाउने काम होइन, अरू सबै काम मनपर्छ, तर पवित्र आत्माको काम चाहिँ मन पर्दैन। बाइबलमा नि हेऱ्यो भने सदुकी फरिसीहरूलाई येशूलाई के भन्यो? यसले दुष्ट आत्माबाट दुष्ट आत्मा निकाल्छ भन्यो। यो चाहिँ कसले भन्यो भन्दाखेरि बाहिरको मान्छेहरूले होइन, तर सदुकी फरिसी जोसँग चाहिँ यो रिलिजियस स्पिरिटको प्रभाव थियो, उनीहरूले प्रभुको कामलाई विरोध गर्ने काम गर्यो। पाँचौँ चिन्ह चाहिँ के भन्दाखेरि उहाँहरूलाई कसैले सच्चाएको मन पर्दैन। जो व्यक्तिको जीवनमा यो धर्मको आत्माको प्रभाव छ उनीहरूलाई चाहिँ कसैको करेक्सन मन पर्दैन, उनीहरू कसैको सबमिसनमा आउन चाहँदैन, उनीहरू आफै हिरो बन्न चाहन्छन्, उनीहरू आफै राम्रो हो भन्न चाहन्छ। जो जति पनि उनीहरूसँग डिसएग्री गर्छ उनीहरूले चाहिँ उनीहरूलाई पापा भक्त, अन्धभक्त, सोकल भनेर उनीहरूलाई बोलाउने गर्छ। अनि उनीहरूलाई चाहिँ लाग्छ मैले जे जानेको छु, जे बुझेको छु त्यही मात्रै राइट हो, अरू सबै रङ हो। यो चाहिँ हो धर्मको आत्माको प्रभाव। यसले चाहिँ मान्छेहरूलाई मार्ने गर्छ, यही वचनलाई युज गर्छ मान्छेहरूलाई मार्नलाई। तर प्रभुले भन्नुभयो म दया चाहन्छु। अनि यो धर्मको आत्मा चाहिँ एकदम डरलाग्दो आत्मा हो। जो मान्छे यसको अधीनतामा हुन्छ नि उनीहरूसँग डिसएग्री गर्ने हरेकलाई उनीहरूले झुटो भन्ने गर्छ, चाहे त्यो सानो कुरा कुन नहोस्, उनीहरूले जानेको सबै राइट होस्, अरू सबै रङ हो। यो चाहिँ हो धर्मको आत्माको प्रभावमा भएको व्यक्तिहरूको जीवनमा यस्तो चिन्हहरू हुन्छ। अनि अर्को चिन्ह चाहिँ के हो भन्दाखेरि उनीहरूले चाहिँ परमेश्वरलाई भन्दा व्यवस्था दिनेलाई भन्दा व्यवस्थालाई प्रेम गर्छ। फरिसी र येशूमा के फरक थियो भन्दाखेरि फरिसीहरूले व्यवस्थालाई प्रेम गर्थ्यो, तर येशूले पितालाई प्रेम गर्नुहुन्थ्यो, पिताको इच्छालाई पुरा गर्नुहुन्थ्यो। अनि यो अहिले पनि त्यस्तै छ। जो व्यक्तिहरू यो धर्मको आत्मामा हुन्छ उनीहरूले यही वचनलाई लिएर आफ्नो भाइहरूलाई काट्ने काम गर्छ, मार्ने काम गर्छ। यता त वचनमा लेखेको छ त त पापी हो, त नर्क जान्छस्, तर प्रभुले के भन्नुभयो? म दया चाहन्छु। हामीले वचनमा हेऱ्यो भने सदुकी फरिसीले व्यभिचारमा पक्रेको स्त्रीलाई ल्याएर के भन्यो? व्यवस्थामा लेखेको छ, यही बाइबलमा लेखेको छ परमेश्वरले दिएको कि यसलाई ढुङ्गाले हानेर मार, तर प्रभुले उसलाई दया देखाउनु भयो। अनि परमेश्वरले चाहिँ हामीद्वारा नि दया चाहनुहुन्छ। धर्मको आत्माले चाहिँ दयालाई मन पराउँदैन, यिनीहरूले चाहिँ व्यवस्थालाई मन पराउँछ, कामलाई, रिचुअल, धर्म कर्मको कामलाई मन पराउँछ परमेश्वरलाई भन्दा नि। अनि म तपाईँलाई भन्न चाहन्छु यदि यो चिन्हमध्ये कतिपय चिन्ह तपाईँको जीवनमा छ भने यो चाहिँ समय हो। यो चाहिँ अब यो गिल्ट हुने कुरा होइन, यही ममा यस्तो रहेछ, ला म त रिलिजियस व्यक्ति हो, म त पापी रहेछु, यस्तो होइन। हामीले चाहिँ यो कुरा प्रभुको अगाडि राख्नुपर्छ। जब हामीले यो कुरा प्रभुको अगाडि राख्छ, प्रभुले चाहिँ हामीलाई छुटकारा दिन सक्नुहुन्छ यो थिङ्किङदेखि, यो विचारदेखि, यो आत्माको प्रभावदेखि। अनि म तपाईँलाई भन्न चाहन्छु कतिपय यस्तो व्यक्ति होला जसलाई यो कुरा थाहा छैन होला, तपाईँले चाहिँ यो भिडियो उनीहरूलाई सेयर गरेर उनीहरूलाई पनि थाहा होस् कि यो धर्मको आत्माको प्रभावबाट कसरी छुटकारा पाउने अनि यसलाई कसरी थाहा पाउने यो चिन्हहरू। धन्यवाद।